Welcome to Civil and Technology YouTube channel.
यदि तपाईँहरू विदेशमा बसेर रोमिङ सिस्टम एक्टिभेट गर्न चाहनुहुन्छ अथवा तपाईँको नेपालको जुन चाहिँ सिम छ त्यसलाई विदेशमा चाहिँ चलाउन चाहनुहुन्छ भने आज म यो भिडियोमा तपाईँहरूलाई चाहिँ विदेशमै बसेर चाहिँ रोमिङ सिस्टम कसरी एक्टिभेट गर्ने र कसरी आफ्नो सिम चलाउने भन्ने कुराहरू सिकाउनेछु। बाँकी तपाईँहरू नेपालमै हुनुहुन्छ, विदेश जानुभन्दा अगाडि तपाईँ नेपालमै हुनुहुन्छ भने विदेश जानुभन्दा पहिले रोमिङ सिस्टम तपाईँको चाहिँ मोबाइलमा चाहिँ कसरी एक्टिभेट गर्ने भनेर तपाईँहरू यो भिडियो हेर्न सक्नुहुन्छ, माथि आई बटनमा जुन चाहिँ दिएको छ। बाँकी यदि तपाईँहरू विदेश गइसक्नुभयो भनेपछि अब चाहिँ विदेशबाटै तपाईँहरू चाहिँ रोमिङ सिस्टम चाहिँ कसरी एक्टिभेट गर्ने भन्ने कुरा चाहिँ यो भिडियोबाट सिक्न सक्नुहुन्छ। बाँकीलाई म भिडियोतर्फ है त। अब त्यसको लागि फर्स्टमा तपाईँले चाहिँ क्रोम ब्राउजरमा गएर यसमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ, एनटी इन्टरनेसनल रोमिङ भनेर सर्च गर्नु होला। फर्स्टमा जुन चाहिँ आएको छ यसमा मैले क्लिक गरेँ। अब यसमा आइसकेपछि तपाईँहरू फर्स्टमा देख्नुहुन्छ एनटी इन्टरनेसनल रोमिङ भनेर भनेको छ। मैले अहिले चाहिँ एनटिसीको लागि देखाइरहेको छु। यसमा जस्ट क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ प्रिपेड रोमिङ रजिस्ट्रेसन फर्म भनेर भनेको छ। यसमा जस्ट क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो किसिमको एउटा फर्म दिन्छ होइन। यसमा चाहिँ फुल नेम, त्यसपछि मोबाइल नम्बर, नेपालको एड्रेस, त्यसपछि सिटिजनसिप नम्बर, अनि सिटिजनसिपको जारी मिति, त्यसपछि पासपोर्ट नम्बर, अनि त्यसपछि कन्ट्री भिजिटिङ भनेर भनेको छ। इन्डियाको लागि छ भने तपाईँको पासपोर्ट नम्बर हाल्नु परेन होइन। यति गरिसकेपछि तपाईँले जस्ट चाहिँ सिग्नेचर र डेट हालेर चाहिँ यसमा चाहिँ यो फर्म भरेर त्यसपछि तपाईँहरू यहाँ यसैमा तपाईँको दिएको छ एउटा चाहिँ रोमिङ सिस्टमको लागि यहाँ इमेल दिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो जुन चाहिँ इमेल छ यो इमेलमा तपाईँहरू चाहिँ आफ्नो चाहिँ यो जिमेलमा गएर यसलाई चाहिँ पठाउनु पर्ने हुन्छ तपाईँले है त। यसमा चाहिँ यो फर्स्टमा त्यो फर्म भरेर तपाईँहरूले यसमा आफ्नो नागरिकताहरू एट्याच गरेर त्यसमा चाहिँ तपाईँले यो भर्नुपर्ने के अरे यो जुन चाहिँ तपाईँले फर्म भर्नुभएको छ त्यसलाई चाहिँ यसमा पठाउनु पर्ने हुन्छ। पठाइसकेपछि 2-3 दिनभित्र चाहिँ तपाईँको चाहिँ रोमिङ सिस्टम एक्टिभेट हुन्छ। अब रोमिङ सिस्टम एक्टिभेट भइसकेपछि अब तपाईँहरू चाहिँ डाटा प्याक लिनु पऱ्यो भनेपछि तपाईँहरू चाहिँ एनटिसीको जुन चाहिँ एप्स छ त्यसलाई डाउनलोड गरेर होइन त्यसलाई खोल्नु होला। खोलिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा दिएको छ बाई प्याक। बाई प्याकमा गएर यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ इन्टरनेसनल रोमिङ इन्टरनेसनल सरी यसमा गएर तपाईँहरूले चाहिँ यहाँनिर डाटा समर भनेको छ। यसमा चाहिँ लास्टमा गएर इन्टरनेसनल सर्भिस भनेर क्लिक गर्नुभयो भने यहाँतिर चाहिँ तपाईँको डाटा रोमिङ प्याकहरू यहाँ प्याकेजहरू दिइरहेको हुन्छ होइन। तपाईँहरू चाहिँ जस्तै data roaming for India, China call यिनीहरू सबै डाटाहरू दिएको छ। यसबाट चाहिँ तपाईँहरू बाई गर्न सक्नुहुन्छ। यसबाट भोइस कलहरू भयो अनि डाटाहरू भयो, यसमा चाहिँ रिचार्ज गरेर तपाईँहरू चाहिँ यसरी चाहिँ डाटा प्याक माग्न सक्नुहुन्छ। र बाहिर देशमा हुनुहुन्छ भने यसरी चाहिँ तपाईँहरू चाहिँ रोमिङ सिस्टम चाहिँ फर्म चाहिँ त्यो जिमेल एकाउन्टमा चाहिँ सबमिट गरेर भर्न सक्नुहुन्छ है त।
Thanks for watching.